ए ल गयो उँधो भयो माले आइज। ए मलाई पो हान्ला जस्तो यिनीहरूले। अनि बढियामा बडाउको धेरै माया लाग्छ कि वरुणको बढी माया लाग्छ त?
हुन सक्छ।
हाम्रो बडाउको कटेज पनि हिँडेछ त हौ। सम्पूर्ण साथीहरूलाई नमस्ते, धेरै धेरै माया अनि सम्झना सेवा नमस्कार तसिदले लसोफा फुल्ला झोरले सम्पूर्ण साथीहरूलाई। र आज चाहिँ म धेरै समयपछि हाम्रो फुच्चे वरुण परियारलाई भेट्न भनेर जाँदैछु म होइन। सम्पूर्ण दर्शक साथीहरूलाई यो जानकारी गराउन चाहन्छु। म जाँदैछु, कस्तो रहेछ के रहेछ। अब धेरै समय भयो होइन, धेरै महिना भइसक्यो अपडेटिङ नभएको पनि। अब तपाईँहरूलाई पनि जिज्ञासा होला अब के गर्दै रहेछ भन्ने कुराको होइन। आज चाहिँ म गएर सम्पूर्ण कुराहरूको तपाईँहरूलाई जानकारी म गराउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट र सेयर गरिदिनु होला। बिना यो टिभी र मलाई लगायत सम्पूर्ण हाम्रो भिडियोहरूलाई तपाईँहरूले धेरैभन्दा धेरै माया गरिदिइराख्नु भएको छ, माया साथ र सपोर्ट दिइराख्नु भएको छ होइन। देश विदेश तथा विभिन्न ठाउँहरूबाट विभिन्न आफ्नो परिस्थिति अनुसार आफ्नो आफ्नो ठाउँमा काम गरेर बस्नुहुने सम्पूर्ण मेरो दर्शक साथीहरूले चाहिँ धेरैभन्दा धेरै माया दिनुभएको छ मलाई। म एकदमै खुसी छु र यसरी नै अझै पनि धेरैभन्दा धेरै माया दिनुहोला र दिँदै जानुहोला। र म विभिन्न किसिमको भिडियोहरू ल्याउने कोसिस गर्नेछु। मेरो व्यक्तिगत पर्सनल भ्लग होइन, अनि समसामयिक विषयमा रहेको विषयवस्तुहरू, रमाइलो भिडियोहरू पनि ल्याउनेछु, दुःखको भिडियोहरू पनि ल्याउनेछु। त्यस्तै विभिन्न घटनाहरू चाहिँ मैले अहिलेसम्म ल्याउन सकेको छुइनँ र आगामी दिनहरूमा त्यो पनि म प्रयास गर्नेछु। म अब वरुण परियारको घरतर्फ लाग्दैछु। ल जाउँ है त साथीहरू। म चाहिँ वरुण परियारको घरमा आइसकेको छु होइन। अब तर को को हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, अब हेर्छु। साह्रै हुनुहुन्छ जस्तो लागेन।
रहेनछ, छैन।
बडाउ ए कता गइहाल्नु भएछ नि। लु दिदी तपाईँको यता आउनुभयो होला, अब एकछिन बिसाउनु न त्यही पनि।
बिसाउँछु बिसाउनु त
ल
हुन सक्छ।
हाम्रो बडाउको कटेज पनि हिँडेछ त हौ एउटा त है।
आए हलो बोकी हिँडेको कता
ए कता लाग्नु भएछ त?
तल आएर सोध्दा थाहा हुन्छ कि
खै त त्यहाँ भेनाजुलाई सोद्धा थाहा हुन्थ्यो कि।
छ कि छैन है।
बडाउ
ज्वाइँ त होइन, नाति चाहिँ रहेछ।
ए
ओ माइला,
बिचरा कटेज ढाली गएछ।
खोइ यहाँ हजुरबाहरू अरे, हजुरबाहरू खोइ अरे उता अलिक उतै गएर बोल्नु।
ए हुन्छ दिदी, झर्नु पो कता जानुभयो कि, घरमा त हुनुहुन्न रहेछ, भद्रा गोलै रहेछ नि बिचरा, बिजोगै भइगएछ, यता लडी गएछ। हैट कति टाढो छ दिदी अनि हजुरको चाहिँ अब?
मेरो त ऊ यहाँ
ए ल हुन्छ, अब कुनै दिन आउनेछौँ। लिची त पाक्ने बेला भइसकेको छ हौ आम्मामा
बेसी त फेरि
हाम्रो।
पोहोर परार वैशाखमा ठिक्क मकै गोड्ने बेलामा खाना हुन्थ्यो। अहिले त वैशाखतिर वैशाखतिर पो
त्यही त ढिला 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 हुँदै गयो है दिदी। बुढाले 2-3 बोट लिची चाहिँ राम्रै हुर्काएर छन्।
जाँगर पनि लाग्छ नि त।
हजुर
अब उतै घुर्ने
अब उतै होला दिदी, खै भेटिएन।
काम।
सातो पुत्लो उड्यो यसको, अಯ್यो सातो पुत्लो। ल ट्र्याक्टर आउँदैछ हुनुहुन्छ अरे दर्शक बिन, म जाँदैछु होइन। अब यस्तो अप्ठ्यारो बारीमा बारी त ठुलो पो रहेछ हौ। ए जोत्दै पनि रहेछ बडाउ, मकै छर्नु भयो कि के? ए हजुर हजुर। ए हाम्रो बडाउले नि लै लै गोरु। ल हेर्नुहोस्, अब 82 भनेपछि अहिले 83 वर्षमा फेरि यस्तो ठुलो बारी जोत्दै हुनुहुँदो रहेछ हाम्रो बडाउले। ए हजुर वरुण ए कान्छा हेर गर्मीले आम्मामामा बिजोगै भएछ त हेर गर्मीले आम्मामा। नमस्कार बडाउ, हाई दाजु भन्, नमस्कार भन्, खै त हेर नाङ्गै आम्मामा। है हेलो हाई हाई दादा भन् बाबु, हेलो हाई हाई
यता उता उता उता
हाई भन। है दादालाई हाई भन्नुभयो खै त, हाई भनेको हाई भन। वरुण दादालाई हाई हाई भन। निन्द्रा लागिरहेछ त्यसलाई। ल हाम्रो बडाउले चाहिँ यस्तो डरलाग्दो ठुलो बारी जोत्दै हुनुहुँदो रहेछ। आम्मामा ठुलो गरा उता उता बारदेखि उता पनि कि बडाउ यता मात्रै? ए हजुर हजुर। ल यता त्यस्तो अवस्था रहेछ। आम्मामा हो बारी त मकै छर्नु भयो के बडाउ? ए हजुर हजुर। तर बाँसको जराले के बिजोगै बनाउने है, ऊ मात्रै हुने रहेछ बडाउ है, के भन्छ घाँस मात्र। बिचरा कति तिर्खा लागेको छ है भनेको, फेरि एउटाले त खानु खोज्दैन नि त। बडीमा ल आउनुहोस् आउनुहोस्, नमस्कार एकदमै।
पानी सकियो क्या दिदी? पानी सकियो?
अनि आरामै हुन्छ बडियामा। हाम्रो बडियामा के अझै कडा हुनुहुन्छ। ल गोरुले खाँदैछ। वरुण भोक लाग्यो? यसलाई गर्मीले पुरै नाङ्गो भुतुङ्गो छ, नाङ्गो भुतुङ्गो है कान्छा, नाङ्गो भुतुङ्गो छु दाजु भन्। घाउ चाहिँ निको भयो बडाउ? ए
त्यो एकै ठाउँ गएपछि त्यो डाँडाकोमा गएपछि दुई खेप लगाउनु चट्टै भयो।
हजुर हजुर, दुई खेप लगाउँदा चट्टै भयो। अनि हाम्रो बडाउ कति कडा हो भने 83 वर्षमा पनि अझै हलो जोतिराख्नु भएको छ।
के गर्नु भयो
हेत्तेरिका, अब तपाईँको उमेरमा त हामी बाँच्दै बाँच्दैनौँ नै, अब तपाईँ चाहिँ 82 83 वर्षमा पनि हलो जोत्दै हुनुहुन्छ होइन बडाउ?
है।
उहिलेका सुक्खा माना घिउ खाएका होइन?
मैले त्यति बेला बडो खसी नचल्ने 4 दिन 3 धरान लगेर बेचेको त्यो उब्रेको दिनमा अब किलो 2 किलो दुध घिउ लाग्ने कति खाने टिनमा लाग्यो 40 रुपियाँको खाएर लाग्यो।
ए खाँदै लाँदै बेच्दै? ए हजुर हजुर, खाएर लगायो।
4 टिन 5 टिन त मैले बेचेँ, त्यो टिनको दाम 1000 रुपियाँ।
ए त्यतिखेरै 1000 रुपियाँ टिनको?
40-45 माना जान्छ,
ए 45 मानाको 1000 रुपियाँ। ए धरान लगेर पनि बेच्नुभयो।
45 केजी त
अनि खाँदै हिँड्दै कि बढाउ त्यो खाने चाहिँ छुट्टै बोक्नु पर्थ्यो?
म त खानु चेक गरेर एउटा टिनमा भएर
ए हजुर हजुर। ए होस् होस् बडा होस्, बिचरा गर्मीले बिजोग भइरहेको छ।
उठाइदिन्छु।
बिहानदेखि जोत्नु भएको बडाउ? ए बिहान 7 बजीतिरै? आम्मामा, बेलुकासम्म सक्नुहुन्छ त? ए नि लै लै।
के गर्ने यो गोरु हिजो साथो
ए हिजो 60 ल्याउनु भएको?
गोरु त तगडै रहेछ, रोगी पैसा पनि थपिदियो
हजुर।
त्यहाँ टोपी छ कि हेर्नु
ए पैसा पनि थपिदिनु भयो?
ल ओ बाबु,
उसले थप्यो।
ए हजुर। ए बढियामा लड्नुहुन्छ नि, कता पस्नुभयो फेरि उता?
नानी।
हुँदैन, टोपी नलाइदिनु वरुणलाई, होस् त्यो गर्मी भइरहेछ।
होइन, मलाई
ए तपाईँलाई चाहिँ यस्तो गर्मीमा किन लाउनु पर्यो नि? गर्मीमा किन लगाउनु त, छोडिदिनु छोडिदिनु। अलि रोगी भएछ यो, के भयो आजभोलि?
के भरे यो सुरल केले खाइदिएछ हौ अन्त?
अलि अस्ति मोटो थियो। ए मुसोले टोकेछ, मुसोले। हजुर मुसोले टोकिहालेछ नि त।
मुसोले टोक्यो, मुसाले।
मुसाले के अन्त
लु खेलाउन पनि रहेछ वरुणको,
देउता होइन
अलि रोगी भएछ बिचरा यो।
यो दुईवटा दिन
के भयो वरुण? मुन्टो त सिधै गर्दैन त वरुणले त। ए अहिले त सिधा गर है फेरि। ए माया गर्नुपर्छ है बढियामा, बढाउलाई पनि माया गर्नुपर्छ, वरुणलाई पनि माया गर्नुपर्छ।
के गर्ने हुनु त हुन्छ अलिअलि जे भए पनि के घरमा गर्ने
अनि बढाउ अनि पाली त लडिसकेको छ त बढाउ अनि।
त्यही त अलिकति स्याहार भनेर यहाँ पर्खेको भरि सक्ने अब मकै सक्ने अझै दुध छर्नु गोरु भइगयो।
ए हजुर बिचरा त्यही त, अब उता घर पनि छाउनु भएको रहेछ।
भेनाजुले त्यहाँ आइपुग्नु भएछ नि, देखाइदिनु भएको, नत्र त म त हराइगएको, फर्किनु लागिसकेको थिएँ। म त ठ्याक्कै फर्किनु लागेबाट भेनाजुले पो भेट्नु भएर नि।
हात त सुन्दै अनि
के गरेर लड्नुभयो? ए बिचरा,
यसो गरेर हातै फर्लको फर्लेर लड्यो।
हेत्तेरिका। अनि बढियामा बडाउको धेर माया लाग्छ कि वरुणको बढी माया लाग्छ त?
बाउको भाइको
बराबरी लाग्छ? ए ल, बराबरी माया गर्नुपर्छ। खै के अरे हाम्रो बडाउ अलिक कडा हुँदाखेरि वरुण ठुलो भइगयो हुन्थ्यो।
अहिले चाहिँ सामबाङ गएको थिएँ, कान्छो छोराले छोरा राख्छु भन्थ्यो अरे।
सुहजा चाङपाङमा सुहजा
ए
ए उल्ला
दाजुले पो छोरो भाइ यतै राख्छु भन्नुभएछ।
मैले दिन्न भने अनि हजार हजार बोकेर ल्याएको।
ए ए ए पाल्ने, पढाउने, बढाउने,
उसलाई भेटेको गजङको भाइ पढाउने उसको काम उसो बढेर पढ भने त उसको काम म मरिजान्छु,
ए नखा ल।
जन्मदाता त गरिदिनु भयो नि होइन बडाउ?
अब बनाइदियो।
बनाइदिनु भयो। ए ए आमा बढी आमाको नागरिकता चाहिँ भएको छैन अहिलेसम्म।
यसको नागाली चाहिँ गाह्रो पर्छ। एउटा माइतीको प्रमाण चाहियो।
ए हुनुहुन्छ होला नि त होइन बडो माइतीहरू त?
माइतीको एउटा भाइ छ अरे,
ए एउटा भाइ भएपछि त भइगयो नि त नि।
भाइ छ,
ए भाइलाई आमाको अथवा बुवाको नागरिकताको
बुवा त हुनुहुन्न,
लु आमाकै भए हुन्छ, फोटोकपी ल्याउनु भन्नु।
पनि
आमा पनि मरेको, भाइ मात्र।
ए त्यही त होइन, नागरिकता त होला नि त, नागरिकताहरू ए फोटोकपी भयो भने भइगयो नि त। अनि पहिलाको बढी आमाको चाहिँ मृत्यु दर्ता गर्नुहोस् अनि त भइहाल्छ नि।
गरेको
ए गरिसक्नु भएको छ बडो? लु त्यसो भए मजाले बन्छ।
यसको जन्म दर्ता पनि भयो, आमाको नाम यसको नाम सबै दर्ता भयो।
हजुर ए हजुर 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 हजुर
त्यो तपाईँले गरेको डाक्टरीको पनि प्रमाणहरू यसको सबै छ। सिफारिस डाक्टरको जन्मिएको दाँत पनि पो उम्रियो 10 महिनामा।
ए हजुर हजुर ए दाँतै उम्रिसक्यो।
यी है
अनि
दुध घाम्दा नै टोकिहाल्छ।
ए अनि बडाउ 6 महिना गर्ने वरुणको भन्दै हुन्थ्यो, गर्नुभयो त?
के हो?
गरेको छैन,
6 महिना छेवार ए गर्नु भएको छैन। ए अब गर्नुहुने कि नगर्नुहुने त?
गर्नुभएको छ।
ए ल ल ल ल गर्नु। बडाउले चाहिँ खतरा गोरु जोत्दै हुनुहुन्छ, 83 वर्ष पुगिसक्नु भएको छ होइन, र पनि यस्तो खतरा जोत्दै हुनुहुन्छ। आमामामा। ए राम्रो नहिँड्ने रहेछ कि कस्तो रहेछ बडाउ? अनि हिँड्नु त हिँडिरहेछ त फेरि। फेरि हाम्रो बडाउले चाहिँ जोत्दै हुनुहुन्छ है। है ल गयो उँधो भयो, माले आइज कि त्यसको बल धेर भएर हो कि बडाउ? पेलेको पेलै गर्दछ त्यसले। माले मलाई पो यता पो आइपुगेको छ हौ। ए मलाई पो हान्ला जस्तो यिनीहरूले।